जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। इजकिएल 18 अध्याय, पाप गर्ने प्राण मर्नेछ। परमप्रभुको यो वचन म कहाँ आयो? इजरायलका देशको विषयमा भनेको यो उखान दोहोर्याएको अर्थ के हो? अमिलो अङ्गुर खाने बुवा तर दाँत कुँडिने चाहिँ छोराछोरी। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू इजरायलमा कहिल्यै यो उखान कहने छैनौ, किनकि हरेक जीवित प्राण मेरो हो। बुवा र छोरा दुवै एकै जस्तो मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। मानौ एकजना मानिस धर्मी छ जो न्यायसङ्गत र ठिक काम गर्छ। त्यसले डाँडाका देवता थानहरूमा खाँदैन अथवा इजरायलका घरानाहरूका मूर्तितिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई अपवित्र पार्दैन अथवा रजस्वलाको समयमा कुनै स्त्रीसँग सुत्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन तर कर्जाको बन्धक फर्काइदिन्छ। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले ब्याजमा रुपैयाँ दिँदैन, कुकर्म गर्नबाट आफ्नो हात परै राख्छ, मानिस मानिसको बीचमा सत्यसित न्याय गर्छ। त्यसले मेरा विधिहरू पालना गर्छ र विश्वाससित मेरा नियमहरू पालना गर्छ। त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मानौ त्यसको रिसाहा छोरा छ जसले हत्या गर्छ अथवा यी माथि लेखिएका कामहरू गर्छ। यद्यपि त्यसका बुवाले चाहिँ यी कामहरूबाट एउटै पनि गरेको छैन। त्यसले डाँडाका देवता थानहरूमा खान्छ, आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्छ। त्यसले गरिब र दरिद्रमाथि थिचोमिचो गर्छ। त्यसले चोरी गर्छ, बन्धकमा राखेको चिज फर्काउँदैन। त्यसले मूर्तिहरूतिर हेर्छ र घिनलाग्दा कामहरू गर्छ। त्यसले ब्याजमा रुपैयाँ दिन्छ र त्यसको भन्दा बढी लिन्छ। के यस्तो मानिस जीवित रहन्छ र? त्यो जीवित रहने छैन। त्यसले यी सबै घिनलाग्दा कामहरू गरेको कारणले त्यो मारिनै पर्छ र त्यसको रगत त्यसकै शिरमाथि पर्नेछ। तर मानौ त्यस मानिसको एकजना यस्तो छोरा छ जसले आफ्नो बुवाले गरेका सबै पापहरू देख्छ तर त्यसले त्यस्ता काम गर्दैन। त्यसले डाँडाका देवता थानहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन वा बन्धकमा ऋण लिँदैन। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गाहरूलाई लुगा पहिराइदिन्छ। त्यसले पापदेखि आफ्नो हात परै राख्छ र ब्याजमा रुपैयाँ दिँदैन वा दिएको भन्दा बढी लिँदैन। मेरा नियमहरू मान्छ र मेरा विधिहरू पालन गर्छ। त्यो आफ्नो बुबाको पापको कारण मर्ने छैन, त्यो निश्चय नै बाँच्नेछ। तर त्यसको बुवा चाहिँ आफ्नो अधर्मको कारण मर्नेछ, किनभने त्यसले जबरजस्ती लिने गर्यो, आफ्नो भाइलाई डाका मार्यो र आफ्ना मानिसहरूका बीचमा त्यसले नराम्रो काम गर्यो। तापनि तिमीहरू सोध्दछौ, छोराले बुवाको दोष फल किन भोग्नु पर्दैन? छोराले न्यायसङ्गत र ठिक काम गरेको छ र मेरा सबै विधिहरू होसियारी साथ पालना गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुवाको दोषको फल भोग्ने छैन, न त बुवाले छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरो विधिहरू पालना गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र? तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले आफ्ना घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्नेछ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारणले त्यो मर्नेछ। तापनि तिमीहरू भन्छौ, परमेश्वरको चाल न्यायसङ्गत छैन। हे इस्राएलका घराना सुन, के मेरो चाल न्यायसङ्गत छैन? के तिमीहरूको चाल पो अन्यायी छैन र? धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ। त्यसले गरेको पापको कारण नै त्यो मर्नेछ।
तर यदि दुष्ट मानिसले आफूले गरेका दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले विचार गर्छ र आफूले गरेका यी अपराध सम्झन्छ र तीबाट फर्कन्छ। त्यसै कारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। तापनि इजरायलको घरानाले भन्छ, परमप्रभुको चाल न्यायसङ्गत छैन। हे इजरायलको घराना, के मेरो चाल न्यायसङ्गत छैन र? के तिमीहरूको चाल अन्याय छैन र? यसकारण हे इजरायलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इजरायलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। इजकिएल 19 अध्याय, इजरायलका राजकुमारहरूका निम्ति विलाप। इजरायलका राजकुमारहरूका निम्ति यो विलाप गर र भन, तेरी आमा सिंहहरूका बीचमा कस सिंहनी थिई। त्यो एउटा डमरूहरूलाई हुर्काउँदै जवान सिंहका बीचमा ढल्केर बस्ती। ती डमरूहरूमध्ये एउटालाई त्यसले हुर्काएर बढाई र त्यो एउटा बलियो सिंह भयो। त्यसले शिकारलाई फहराउन निस्क्यो र मानिसहरूलाई खान लाग्यो। जाति जातिले त्यसको विषयमा सुने र तिनीहरूले खाडल खने र त्यो त्यसमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशेले समातेर त्यसलाई मिश्र देशमा लगे। जब त्यसले आफ्नो आशा पुरा नभएको र आफ्नो अपेक्षा खतम भएको देखी, तब त्यसले आफ्ना डमरूहरूमध्ये एउटालाई लिई र त्यसलाई एउटा बलियो सिंह बनाई। त्यो सिंहहरूमध्ये यताउता हिँडडुल गर्न लाग्यो, किनकि अब त्यो एउटा बलियो जवान सिंह भएको थियो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसलाई खान लाग्यो। त्यसले तिनीहरूका किल्लाहरू भत्काइदियो र तिनीहरूका सहरहरू उजाड पार्यो। त्यो गर्जेको आवाजले देश त्यसमा भएका सबैजना तर्से। तब जाति जातिहरू छेउछाउका इलाकाहरूबाट आए र तिनीहरूले त्यसको लागि पासो थापे र त्यसलाई पक्रनलाई तिनीहरूले जाल फिजाए र त्यो तिनीहरूको खाडलमा पर्यो। तिनीहरूले अङ्कुशले त्यसलाई समातेर एउटा खोरमा हाले र त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। इजरायलका डाँडाहरूमा त्यसको आवाज फेरि कहिले नसुनियोस् भनेर तिनीहरूले त्यसलाई कैदमा राखे। पानीको छेउमा रोपिएको दाखबारीमा दाखको बोट जस्तै तेरियामाथि प्रशस्त पानीको कारणले त्यो फलै फल भएकी र हाँगाहरूले झ्याम्म परेकी थिए। त्यसका हाँगाहरू बलिया थिए। शासकको राजदण्डको लागि उचित बाक्ला हाँगाहरूका बीचमा त्यो अग्लो भएर बढ्यो। त्यसका हाँगाहरू धेरै थिए र त्यो अग्लो देखिन्थ्यो। तर क्रोधमा त्यो उखेलियो र जमिनमा त्यो फ्याँकियो। पूर्वीय बतासले त्यसलाई सुकाइदियो र त्यसका फलहरू सबै झारिए। त्यसका बलिया हाँगाहरू सुकिहाले र आगोले ती भस्म पारियो। अब त्यो मरुभूमिमा रोपियो, सुक्खा र पानी नभएको ठाउँमा। त्यसका मुख्य हाँगाहरूमध्ये एउटाबाट आगो निस्क्यो र त्यसका फलहरू भस्म पार्यो। त्यसका कुनै बलियो हाँगा बाँकी रहेन, शासकको जो राजदण्डको निम्ति उचित थियो। यो एउटा विलापी गीत हो र विलापी गीत जस्तै यो प्रयोग गरिनुपर्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।